नमस्कार, जय गोर्खा सबैलाई। तपाईहरू बादमा यो भिडियो हेर्नु सक्नुहुनेछ। अचानक लाइभ आए, त्यही बत्तीको नेटको प्रब्लम भएर, एडिट गर्नु प्रब्लम भएर डाइरेक्ट लाइभमै तपाईहरूसँग जोडिँदै गर्नु पर्यो भनेर। र सबैजना बङ्गाल विधानसभा चुनावमा भाग लियो, सहभागी जनायो। तर बङ्गाल चुनावको परिणाम नआइकन नै अब पहाडमा पोलिटिकल एक्टिभनेस गर्मी हो क्या, एक साइक एक्टिभ भयो। हिजोदेखि जतिजना पनि बङ्गाल विधानसभा चुनावमा भाग लियो, उनीहरूको मुद्दा चाहिँ सिक्किम दार्जिलिङ एकीकरण थियो। जसको मुद्दा चाहिँ सिक्किम दार्जिलिङ एकीकरण, उहाँहरू चुपचाप बङ्गाल विधानसभामा सहभागी जनायो एउटा पार्टीलाई जिताउनुको लागि हो। उनीहरू हिजोदेखि एक्टिभ भयो फेरि मर्जरको मुद्दा बोकेर। होइन, पहाडमा सबैजना नेताहरू चाहिँ नि साँच्चै नै भनेको दोबाटोमा मन्साको तोर्माहरू जस्तो छ क्या। मैले कसैलाई हेला होचो गरेर भनेको होइन, रियालिटी हो। पहाडको हाम्रो राजनैतिक अनि संवैधानिक निकास कसैको टाइम पास होइन नि त, कुनै पार्टीको गोजीको मुद्दा होइन नि त, यो गोर्खाहरूको मुद्दा हो नि त। अनि आज फेरि गोजमुमो अनि गोरामुमो एकसाथ एक्टिभ भयो। उहाँहरू पनि त बङ्गाल विधानसभा चुनावमा त सहभागी बनेकै हो। बङ्गाललाई भन्नु नभन्नु भन्यो, चुनावमा चाहिँ फेरि बङ्गालकै चुनावमा गयो। अनि अब फेरि के भन्छ, केन्द्र सरकारले दिनु आँटेको छ भन्छ। गोजमुमोको भनाइ बेस्ट अफ the best, गोरामुमोको भनाइ राम्रो भन्दा राम्रो। यिनीहरूको मुद्दा चाहिँ बङ्गालभित्रको हो। अनि यो बङ्गालभित्रको व्यवस्थालाई चाहिँ यिनीहरूले अहिले किन उठाउँदैछ? हेर्नुहोस्, बारम्बार म भन्छु, डाइभर्जन पोलिटिक्स कस्तो हुन्छ। यिनीहरूलाई अब केन्द्र सरकारको भाजपाले एक्टिभ गराएको, लु पहाडमा अब पार्टी विस्तार गर्नु, पोलिटिकल कार्यक्रम गर्नु, केन्द्र सरकारले दिइहाल्छ चुनाव सकिएपछि भनेर चाहिँ जनतालाई चाहिँ बुरुक बुरुक बनाएर चाहिँ जनसमर्थन बटुल्नु खोजेको। किन भन्नुहोस् त? यो ठुलो डाइभर्जन पोलिटिक्स हो। मनसुन सेसनबाट ध्यान भट्काउनुको लागि। चुनावको परिणाम जेसुकै आओस्, 1.5 महिना बाद मनसुन सेसन सुरु हुँदैछ। मनसुन सेसनमा आरजेडीको सांसदले गोर्खाल्यान्डको प्राइभेट मेम्बर बिल पेश गरिदिन्छु भन्ने वचन दिनुभएको छ। ठुलो कुरा होइन। आज हाम्रो पहाडको नेतृत्वहरूले नसकेको काम, हाम्रो सांसदले नसकेको काम अर्को राज्यको सांसदले प्राइभेट मेम्बर बिलको माध्यमबाट चाहिँ म तपाईँहरूको मूलभूत संवैधानिक मुद्दा म सदनभित्र दर्ता गरिदिन्छु भन्ने त्यत्रो बाचा दिइरहेको छ। अब हामी चाहिँ यहाँनिर हाम्रो यहाँ जुन चाहिँ प्रायोजित नेताहरूको मुख जुवानी बेस्ट अफ the best, राम्रो भन्दा राम्रो संवैधानिक व्यवस्था भन्ने लोलोपोतोमा अझै पनि हामी लाटा जस्तो लाग्ने होइन। हाम्रो पहाडको राजनीति चारपल्टसम्म एउटै भित्तामा ठोकिँदाखेरि पनि हामीले सिक्दैन राजनीति। कसरी भन्नुहोस्? जुन व्यवस्था 75-76 सालमै बङ्गालले यहाँको नेताहरूको मुख थुन्नुको लागि दिएको थियो, 86मा आन्दोलन गरेर त्यही भित्तामा ठोकेर नाम मात्रै त चेन्ज भयो, सिकेन हामीले। 7मै गोर्खाल्यान्डको नाममा आन्दोलन गरेर फेरि वापस त्यही 76कै भित्तामा टाउको ठोक्यो अनि जिटिए नामाकरण भयो, त्यही व्यवस्था र पनि हामीले सिकेन।
अनि अझै पनि आउँदो दिनमा फेरि जीटीआरको नाममा त्यही व्यवस्थामै हाम्रो टाउको ठोकिँदैछ र पनि हामीले सिक्दैनौँ। हाम्रो नेताहरूले पहाडको यथार्थ जुन दिन भन्छ नि केन्द्र सरकार अगाडि, यिनीहरूलाई थाहा छ नि त, केन्द्र सरकारकोमा हरेक नेताको डोजियर छ क्या। त्यसकारण यिनीहरू त बोल्नु सक्दैन नि त। तर हाम्रो गोर्खाहरू पार्टीगत केडर भएर यति डरलाग्दो पनि भक्तिपन देखाउनु हुँदैन कि आफ्नै नेताले गल्ती गरेको कार्यलाई नि सही हो कि सही भन्नु चाहिँ यो गोर्खा जातिको लागि एकदम घातक हो। अरे बुझ्नुहोस् न हौ, म कुनै नेता विरुद्ध होइन नि त। विमल गुरुङज्यूले यो भूभाग अझै पनि संवैधानिक तौरमा भारतमा अन्तर्भुक्त भएको छैन, यो मनसुन सेसनमा चाहिँ त्यो काम हुनुपर्छ भनेर भन्नुभयो भने नि, कसम होला, पहिलो व्यक्ति म हुन्छु विमल गुरुङज्यूको समर्थन गर्ने। त्यतिको क्षमता राख्छ विमल गुरुङज्यूले? मोहन घिसिङज्यूले त्यतिको क्षमता राख्छ? दावा पाख्रिनज्यूले त्यतिको क्षमता राख्छ? आरबी राईज्यूले त्यतिको क्षमता राख्छ? उहाँहरूलाई सबै थाहा छ हाम्रो भूभागको यथार्थ, र पनि उहाँहरू किन बोल्नु सक्दैन? बुझ्नुहोस् न, उहाँहरू सरकारको ग्रान्ड डिजाइन अनुसार यहाँनिर उमारिएको व्यक्तिहरू हो। पहाड उहिलेदेखि सरकारको ग्रान्ड डिजाइन अनुसार चल्छ, ताकि यहाँको खास मुद्दा चाहिँ सदनसम्म नपुगोस् भनेर। कतिपल्ट तपाईँहरूलाई उदाहरण दिनु होइन हौ, एउटा हद हुन्छ क्या। यो बिना बिच्चामा राम्रो कुरा गरिरहेको बेलामा बेपत्तामा यो कुशाल छेत्री भन्ने, ओ दाजु, यो मुखको खैनी फ्याँकिहाल्नु। म त्यस्तोहरू केही पनि खाँदिनँ क्या। ए, प्रमाण दिनु पऱ्यो भने अब यो च्यातेर देखाउन सक्दिनँ हो। अनि कुशाल छेत्री भाइ, हामीलाई यसरी बेपत्तामा टुङ्गो न फेदमा राम्रो कुरालाई डिस्टर्ब गर्नुभन्दा नि, तपाईँलाई मोदी सरकारले जुन चाहिँ गिफ्ट दिएको छ नि 2020मा, माइग्रेटेडको ठप्पा तपाईँको निधारमा, पहिला त्यो दस्तावेज पढेर आउनुहोस्, मसँग तर्क गर्नु। कहाँ राम्रो कुरा गर्दै गरेको, कहाँनिर यो छेत्रीहरू हेनतेन। मैले डाइरेक्ट जात ताकेको होइन क्या, तर जुन जातहरूलाई केन्द्र सरकारले माइग्रेटेडको ठप्पा लगाइदिइरहेको छ, यहाँ आएर बुरुक बुरुक उफ्रिन्छ हौडेमा, राजु बिष्ट अगाडि उफ्रिनु पर्छ त्यो दस्तावेज लगेर। अनि अर्को कुरो, र अहिले नै म लाइभ आएर तपाईँहरूलाई किन अब पोलिटिकल एक्टिभनेस सबैजनाको बढ्यो पहाडमा, सबैजना सलबलाउँछ भनेर किन भनेको भन्दाखेरि चाहिँ 1.5 महिनाको समय कम्ती समय हो। 1.5 महिनामा पहाडलाई चाहिँ डाइभर्ट पोलिटिक्समा हालेर चाहिँ पहाडको आँखामा धुलो हाल्नु यी नेताहरू सफल भयो भने नि, जुन बिहारबाट गोर्खाल्यान्डको प्राइभेट मेम्बर बिल पेश गरिदिनेवाला छ, त्यो मुद्दामा हाम्रो पहाडकोहरू भँगालिन्छ, उहाँले सपोर्ट पाउँदैन। यो डाइभर्सन पोलिटिक्स हाम्रोहरूले बुझ्नुपर्छ। कतिपल्ट पनि बङ्गाललाई गाली गरेर बङ्गालकै व्यवस्थाको लागि चाहिँ हामी हाई कराई लडी मरी शहीद भए यस्तो हुने। हाम्रो गोर्खेहरू बारम्बार शहीद भएको चारपल्ट नामकरण मात्रै भएर चाहिँ त्यही व्यवस्थाका लागि नै शहीद भएको, त्यो पनि बङ्गालको व्यवस्था। अनि क्रोनोलोजी हेर्नुहोस् न, दुईटै सरकारको खेला चाहिँ अब यो भूभागलाई एउटा सिम्पल जिल्लाको रूपमा चाहिँ पूर्ण रूपले बङ्गालभित्र हाल्ने मेलोमेसो मिलाउँदैछ। हाम्रो नेताहरू किन यो विषयमा बोल्दैन भन्नुहोस् त? किनभने अघि नै भने, हरेक नेताको डोजियर सरकारकोमा छ, यिनीहरू चटपटाउनु पाउँदैन। विमल गुरुङज्यू, मोहन घिसिङज्यू, आरबी राईज्यू, दावा पाख्रिनज्यू, जुन दिन यो भूभाग संवैधानिक तौरमा भारतमा अन्तर्भुक्त भएको छैन, अन्तर्भुक्त गर्नुपर्छ भनेर चाहिँ आपा सुभाष घिसिङ जस्तो यिनीहरूले आवाज उठाउनु थाल्यो भने नि, यिनीहरूमाथि युएपिए एक्ट, के के एक्टहरू लागेर नि खोरमा पस्छ यिनीहरू। यो छ नि त उनीहरूको कमी कमजोरीहरू। अनि हाम्रो हरेक पार्टीको केडरहरू बुझ्नुहोस् न, तपाईँहरू जिन्दगीभर केडर मात्रै भएर चाहिँ केस फुलुन्जेलसम्म आफ्नै नेताको नाम लिएर मात्रै जय जयकार गर्ने। तपाईँहरू पनि पोलिटिकली अपग्रेड हुनु छैन। यदि राजनीतिमै ध्यान छ भने, राजनीति नै गर्ने हो भने। मैले भन्नु खोजेको चाहिँ यहाँ हेर्नुहोस्, सबैजना कुशल छेत्रीज्यू, छेत्री अरे किन पोलेको, किन होइन? साँच्ची नै कुशल छेत्री भाइ, तपाईँ छेत्री हो र छेत्री भन्दा के आपत्ति भयो? केन्द्र सरकारले जारी गरेको दस्तावेज पढ्नुहोस्। तपाईँलाई मात्र भनेको होइन, सबैलाई, जतिवटा जात छ नि तिनीहरूलाई माइग्रेटेडको ठप्पा लगाइदिएको छ। अनि मैले यो बोल्दाखेरि चाहिँ आपत्ति, केन्द्र सरकारले दस्तावेजीकरणको रूपमा माइग्रेटेड भन्दाखेरि चाहिँ कहाँ थियो तिमी? अचम्म लाग्दो मान्छेहरू छ, भक्तिपन क्या। र यस्तो हुन्छ साथीभाइहरू, राम्रो कुरा गर्दै गर्दाखेरि बिना बित्थामा ट्रोल गर्ने, टोकस दिने, डिस्टर्ब गर्ने। कति राम्रो कुरा तपाईँहरूलाई बुझाउने कोसिस गर्दै थिएँ, किन पहाडको राजनीति सलबलायो, 1.5 महिना बाद के छ, हामीले के गर्नुपर्छ भन्दाखेरि हेर्नुहोस् न डिस्टर्ब गर्नेहरू। अनि यस्तो प्रकारले हामी उन्नतिमा लाग्छौँ? यस्तो भक्तिपन बेसी भएर हाम्रो जति पनि राजनैतिक धन्दा गर्ने नेताहरूले मनपेट पाउँछ नि त। बुझ्नुहोस् राम्ररी, 1-2 सालको कुरा होइन नि त, धेरै साल भइसक्यो। नेताको लोलोपोतोमा हिँड्दाखेरि चारपल्ट एउटै भित्तामा टाउको ठोकिँदैछ गोर्खाहरूको, अझ पनि चेत खोलिँदैन। अनि अर्को कुरो, गोरा मोमो, गोजा मोमो, क्रामाक्पा, सुमेटी मुक्ति मोर्चा, गोरानिमो अनि अभागोलीलाई म सिधा भन्छु, बङ्गालको व्यवस्थाको राप अलाफ्नुभन्दा, अब पनि नयाँ बङ्गालको व्यवस्था ल्याउनुभन्दा नि तपाईँहरू लाज नमानी, अप्ठ्यारो नमानी आउँदो साल जिटिएको चुनावमा भाग लिनुहोस्। जिटिएको कुर्सीमा तानातान गरेर तपाईँहरू बस्नुहोस्। त्यो गर्दा के हुन्छ भने जतिजनाले नि यो पहाडको, यो भूभागको संवैधानिक अधिकारको लागि चाहिँ दिल्लीतर्फ यात्रा तय गर्छ नि, उनीहरूको एउटा बाटो खोलिन्छ। अहिले सबैभन्दा ठुलो हाम्रो मुद्दामा चाहिँ बाधा चाहिँ सरकारभन्दा पनि हाम्रो यहाँ प्रायोजित नेता र पार्टीहरू बाधा भएको छ यो हाम्रो मुद्दाको लागि। ध्यानपूर्वक सुन्नुहोस्, तपाईँहरूले बुझ्नुहोस्। त्यसै कारण चुनावको परिणाम जेसुकै हुन्छ, अलिकति मैले सबै कुरो भन्ने कुराहरू डिस्टर्ब भयो यहाँ, बेसी ट्रोल भएर यो के के अनाप सनाप लेखेर के मेरो ध्यान भट्क्यो क्या। र अर्को पालि म राम्ररी तपाईँहरूलाई भिडियोमा बुझाउने कोसिस गर्छु। तर 1.5 महिना छ है, यो 1.5 महिना चाहिँ हामीले नगुमाउँ भन्ने चाहिँ मेरो सबैलाई निवेदन छ। किनभने 92 सालमा भाषाको आन्दोलनमा पनि, भाषाको प्राइभेट मेम्बर बिल ल्याउने समयमा पनि यस्तै डिजाइन अनुसार चाहिँ पहाड भोपुरेको, पहाडले विरोध गरेको, पहाडको नेताहरूले विरोध गरेको भाषाको बेलामा पनि। अनि यही खेला चाहिँ फेरि यो मनसुन सेसनमा नहोस् भन्नुको लागि चाहिँ तपाईँहरूलाई जानकारी दिएको। हिजो र आजदेखि पहाडको नेताहरू, प्रायोजित नेताहरू एक्टिभ भयो डाइभर्जन पोलिटिक्सको लागि।